तपाईहरुको सामु आउँदा एकदमै खुसी लागिरहेको छ। एकदम धेरै माया, यति धेरै माया मैले अहिलेसम्म देखेको थिएन। सो मेरो आउने मुभी क्याप्टेनको बारेमा तपाईहरुलाई थाहा छ? पहिलो नेपाली फुटबल फिल्म बनिरहेको छ क्याप्टेन, फागुन 17। मुभीको नाम के हो? फेरि भन्नुहोस् के हो? क्याप्टेन कहिले रिलिज हुँदैछ त? Thank you very much.
पहिलो पटक कुनै महोत्सवमा सहभागी भएका नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायक अनमोल केसीलाई हेर्नको लागि दर्शकको यस्तो भिड। अनमोल केसीलाई भिडबाट बाहिर निकाल्नको लागि प्रहरीलाई समेत पर्यो हम्मे हम्मे। अनमोल केसीले भिडमा गएर के गरे, आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, आज तपाईँलाई हामी एक्सक्लुसिभ खबर प्रस्तुत गर्दैछौँ नायक अनमोल केसीको एउटा खबरको बारेमा, जो आइतबार पहिलो पटक पुगेका थिए एउटा महोत्सवमा। नायक अनमोल केसीलाई महोत्सवमा सहभागी गराउन आयोजकलाई त्यति सजिलो छैन, किनकि अनमोल केसी पहिलो कुरा त चर्को डिमान्ड गर्छन् र दोस्रो कुरा उनी महोत्सवमा सितिमिति उपस्थित पनि हुँदैनन्। तर उनै नायक अनमोल केसी पहिलो पटक महोत्सवमा सहभागी भएका छन्। नेपालगञ्जमा आयोजना भएको खजुरा महोत्सवमा सहभागी हुन उनी आइतबार नेपालगञ्ज पुगेका थिए र अनमोल आउने खबर पाएपछि महोत्सवमा 20,000 भन्दा बढी दर्शकको उपस्थित थियो र अनमोल केसीले आफ्नो सामाजिक सञ्जालमा 25,000 भन्दा बढी दर्शक रहेको भनेर पनि उल्लेख गरेका छन् र उनले भिडियो पनि पोस्ट गरेका छन्, जुन तपाईँले हेरि पनि सक्नुभयो होला। दिउँसो 1 बजेबाट अनमोलको प्रतीक्षा गरेका दर्शकले बेलुकी 5 बजे मात्र अनमोललाई देख्न पाएका थिए। उच्च सुरक्षाको साथमा महोत्सवमा पुगेका अनमोललाई देख्दा युवा युवतीले हुटिङ गरे। एकसाथ 20,000 भन्दा बढी दर्शक देख्दा अनमोल पनि उत्साहित भएका थिए।
तिमी हुँदा लाग्छ मलाई संसार मेरो जस्तो, तिमीलाई नदेख्दा केवल एक पल, तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो, रहर छ सँगै हुन तिमीसँग, के छ के छ त्यस्तो कुनै तिमीसँग। Thank you. हुनु त म गायक त होइन, त्यही पनि तपाईँहरूको लागि मैले गाउने प्रयास गरेको छु।
नायक अनमोल केसी पहिलो पटक महोत्सवमा पुगेका थिए दर्शकबिन, र तपाईँलाई जानकारी गराउँ, महोत्सवमा पुगेका अनमोल केसीलाई देख्दा युवा युवतीहरूले निकै ठुलो हुटिङ गरेका थिए र अनमोल केसीले यति ठुलो क्राउड यसभन्दा अगाडि देखेका पनि थिएनन् र उनी यो क्राउड देख्दा निकै उत्साहित पनि भएका थिए। अनमोल केसीलाई देखेपछि उत्साहित भएका फ्यानहरूमा अनमोल केसीले पनि निकै गजबको सञ्चार सिंचित गरेका थिए। तपाईँलाई जानकारी गराउँ, जानकी गाउँका गोपाल वर्मा नेपाली सिनेमा खासै नहेर्ने दर्शकमा पर्थे, त्यसमा पनि अहिलेका स्टार नायक अनमोल केसीको समेत उनले फिल्म हेर्न पाएका थिएनन्। तर उनले अनमोलको नाम भने धेरै पटक सुनेका थिए दर्शकबिन। अनमोल उनलाई त्यत्तिकै राम्रो पनि लाग्छ र अनमोललाई भेट्न उनलाई निकै मन पनि लागेको थियो र अनमोलको क्याप्टेन भने यसपटक जसरी पनि हेर्ने उनको योजना रहेको छ। उनै गोपाल खजुरा महोत्सवमा अनमोल आउने हल्ला सुनेपछि आइतबार दिउँसो 2 बजेबाट महोत्सवमा पुगेका थिए। आयोजकले अबको केही समयमै नायक अनमोल केसी स्टेजमा आउँदैछन् भनेर बारम्बार उद्घोष गरिरहेको थियो, तर बेलुकी 4:50 बजे मात्र उच्च सुरक्षाको साथमा अनमोल केसी महोत्सवमा पुगेका थिए र अनमोल केसी महोत्सवमा पुग्दा उनलाई प्रहरीले स्कटिङ गरेको थियो दर्शकबिन, र प्रहरीको स्कटिङमा महोत्सवमा पुगेका अनमोल केसीलाई एउटा कारमा लगिएको थियो।
मेरो नाम हो जेरी, मेरो हिँड्छु म केटी फेरि फेरि। हजुरहरूलाई कस्तो फिल भइरहेको छ? हाई।
त्यति बेला गोपालले अनमोल केसीलाई देखेर अनमोल केसीलाई देख्दा एउटा सपना साकार भएको जस्तो महसुस उनले गरेका थिए। उनले भनेका छन्, अनमोललाई देख्ने इच्छा थियो, आज बल्ल देख्न पायो। उनले अनमोललाई नजिकैबाट देखेकोमा खुसी समेत व्यक्त गरेका छन्। गोपाल जस्तै महोत्सवमा पुगेका हजारौंका लागि अनमोल केसी अमृत जस्तै बनेका थिए र त्यो घडी अमृत घडीको रूपमा पनि रहेको छ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, अनमोल केसीले 10 मिनट जति स्टेजमा बिताएका थिए र 10 मिनट जति स्टेजमा बिताउँदा उनीसँगै खजुरा पनि झुमेको थियो। उनले तालमा ताल मिलाएर सबै दर्शकलाई झुमाए। चलचित्र क्रीमा समावेश रहेको यति यति पानी गङ्गै रानी बोलको गीतमा उनले नृत्य समेत गरेका थिए र उनले नृत्य गर्दा स्टेजमा सेल्फी पनि लिए र दर्शकहरूसँग उनले भलाकुसारी पनि गरेर अनमोल केसीले यो बीचमा फागुन 17 गतेबाट रिलिज हुन लागेको आफ्नो प्रतिष्ठित चलचित्र क्याप्टेनको पनि भरपूर प्रचार गरेका छन्।
केटी भनेको हटै हुनुपर्छ, क्युट त पप्पी पनि हुन्छ। यो थियो मेरो मुभी हस्टेलको डायलग। बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो हावालाई सोधिहेर न, मन फुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर, यो धरतीलाई सोधिहेर न, मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, झन् झन् रमाउँछ झन् रमाउँछ झन् रमाउन देऊ हरेक पलमा। के यो माया हो, के यो माया हो, हो यो नेपालगञ्जको माया हो। Thank you so much everybody.
उनले दर्शकलाई बारम्बार सवाल जवाब गरे, क्याप्टेन फिल्म कहिले आउँछ? अनमोलले यो प्रश्न सोधिरहँदा दर्शकले फागुन 17 गतेबाट जवाब दिएका थिए र दर्शकहरू जति पनि उपस्थित थिए त्यसमध्ये धेरैजनालाई क्याप्टेनको रिलिज डेट समेत थाहा थियो। दर्शकबिन फेरि अनमोलले फागुन 17 गते कुन फिल्म प्रदर्शन हुन्छ भनेर सोद्धा धेरैले क्याप्टेन भनेर उत्तर दिएका थिए। 10 मिनट जति स्टेजमा देखिएका अनमोल केसीले क्याप्टेनको निकै भरपूर प्रचार गरे भने आफ्नो चर्चित चलचित्रको संवाद पनि उनले बोलेका थिए र अनमोल केसीले जानुभन्दा अगाडि आफू फेरि नेपालगञ्ज आउने र नेपालगञ्ज आउँदा चलचित्र क्याप्टेनसँगै बसेर हेर्नुपर्छ है भनेर पनि उनले भनेका थिए। दर्शकबिन महोत्सवमा सहभागी हुन आएकी सङ्गीता यादवले अनमोललाई हेर्ने ठूलो रहर पूरा भएको बताइन्। थोरै समय भए पनि नजिकबाट हेर्न पाएँ उनले भनिन्। नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकेको आयोजना र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय राष्ट्रपति महिला उत्थान कार्यक्रमको आयोजना र आधुनिक युवा सञ्जाल ओनोय फिल्म्सको सहकार्यमा यो महोत्सव आयोजना भएको थियो। दर्शकबिन तपाईँलाई जानकारी गरौँ, माघ 24 गतेबाट सुरु भएको महोत्सव फागुन 5 गते सकिनेछ। महोत्सवमा नायक भुवन केसी र नायिका निरुता सिंह पनि पुग्नेछन् दर्शकवृन्द र उनीहरूले पनि दर्शकलाई नचाउनेछन्। तपाईँलाई जानकारी गराउँ, अनमोल केसीले फ्यानहरूको माझमा जुन तरिकाले रेस्पेक्ट व्यक्त गरे, जुन तरिकाले फ्यानहरूलाई झुमाए, त्यसले अनमोल केसीलाई तपाईँलाई जानकारी गराउँ अमृत भनेर सम्मान गरिएको छ र अनमोल केसी खजुरावासीको लागि अमृत जस्तै भनेका छन् र अनमोल केसीले यो क्रेज देखेर निकै खुसी भएको पनि प्रतिक्रिया दिएका छन् र उनले रहरसँगै बोलको गीत समेत गाएका थिए। अनमोल केसी गायक पनि राम्रो हुन् भन्ने कुरा तपाईँलाई थाहा नै छ दर्शकवृन्द र अनमोल केसीलाई उच्च सुरक्षाको बीचमा लगिएको थियो, किनकि उच्च सुरक्षाको बीचमा प्रहरीको स्कटिङमा यसभन्दा अगाडि महोत्सवमा पुग्ने खासै कलाकारलाई लगेको देखिँदैन, तर अनमोल केसीलाई भने पहिलो पटक महोत्सवमा सहभागी हुँदा यो ठुलो सम्मान दिएको छ र अनमोल केसीलाई भिडबाट बचाउनको लागि पनि निकै गाह्रो परेको छ र अनमोल केसीले यो भिडमा गएर आफ्नो चर्चित गीत गाएका छन् र नाचेका छन् र क्याप्टेनको भरपूर प्रचार गरेका छन् र नेपालगञ्जमा अनमोल केसीको यो उपस्थितिले पनि अब क्याप्टेनको व्यापार पनि गजबको हुने अपेक्षा गरिएको छ। अनमोल केसीलाई हेर्नको लागि 25,000 भन्दा बढी दर्शक पुगेका थिए नेपालगञ्जको खजुरा महोत्सवमा। अनमोल केसीको यो क्रेज देखिएको छ। अनमोल केसीलाई यति धेरै माया दर्शकले किन गर्छन् र अनमोल केसीको यो क्रेज किन बनिरहेको छ, तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै भेट्छन्।
Hello Nepalgunj, नमस्ते। तपाईँहरूको सामु आउँदा एकदमै खुसी लागिरहेको छ। एकदम धेरै माया, यति धेरै माया मैले अहिलेसम्म देखेको थिएन। सो मेरो आउने मुभी क्याप्टेनको बारेमा तपाईँहरूलाई थाहा छ? पहिलो नेपाली फुटबल फिल्म बनिरहेको छ क्याप्टेन, फागुन 17। मुभीको नाम के हो? फेरि भन्नुहोस् के हो?
क्याप्टेन कहिले रिलिज हुँदैछ त? Thank you very